आज बिहेको दिन यो मन अनेकौं प्रश्नहरूले समेटेको छ। मनका भावनाहरू चञ्चल भई मलाई नै यो अमूल्य पलको अनुभवबारे सोधेको छ। यो मन आफैमा हर्षित छ। यी हावाहरूमा बेग्लै आवाज छरिएको छ। झरीपछिको त्यो उज्यालो गगन झैँ आजको दिन पनि निकै खास छ, जहाँ रत्युलीहरूका गीतहरू गुन्जिरहेका छन्। बिहेको लड्डु खान हुँदैन भन्दै हिँड्ने म आज मेरै लागि सबै मिलीबाटी राख्नु भएको छ। एकातिर छमछम नाचगान चलिरहेको छ भने घर खुसीले झिलिमिली बलिरहेको छ। लाग्छ कुनै चाडपर्व आए जस्तो। भाइ बहिनीहरू खुसीले उफ्रिँदैछन् भने अर्कोतर्फ हल्दीका ती रङहरूले रङ्गिँदा पवित्रपनको महसुस हुँदैछ। बिहेको यो घडी फुलहरूले सास फेरिरहेका छन्। सारा आफन्तजनहरू खुसी बाँडिरहेका छन्। नबाँडुन् पनि कसरी? आमा बाबाले बुहारी पाउँदै हुनुहुन्थ्यो, हजुरआमाले नातिनी बुहारी, बहिनीहरूले भाउजू, साथै डुम्रे परिवारले नयाँ सदस्य। आज हजुरआमाको त्यो पुरानो कहानी जस्तै बेहुलाको ड्रेसमा सजिएर आफ्नो राजकुमारीलाई लिनलाई जन्ती बोकी जाँदैछु।
ह्यान्डसम, एकदम ह्यान्डसम देखिनु।
म त त्यो अपुरो कथा थिएँ जुन हजुरआमाले अन्त्य नगरी छोड्नुभयो। तिमी आयौ अपूर्णतालाई पूर्णतामा परिवर्तन गर्न। तिमी त्यो निर्मल नदी हौ जसमा नुहाउँदा पवित्रपनको महसुस हुन्छ। सृष्टिले जब माया लेख्दै थियो, तिमीलाई पहिलो हरफमा बनायो रे र म जन्मिएँ तिमीलाई महसुस गर्न। तिम्रो त्यो नयनमा पापको छाया छैन, जुन मनमा केवल माया मात्रै पलाएको छ। तिमी त्यो आत्मा हो जहाँ मेरो भविष्यको घर बन्छ। इँटामा इमानको गाह्रोमा भरोसा हुन्छ। जब आमाले निधार छुनु अघि एकछिन तिमीलाई हेरिरहनु भयो, मैले बुझेँ त्यो हेराइमा कति वर्षको सपना लुकेको थियो। बाबाको मौनताभित्र तिमीप्रति गर्व र म प्रति अपार भरोसा मिसिएको थियो। तिमीलाई म भेट्नु संयोग थिएन, तर तिमीलाई पाउनु त्यो दिन तिम्रो बाबा आमाले मलाई दिएको सबैभन्दा ठुलो उपहार थियो। पर्खाइको घडी सकिँदैछ। यस सिउँदोमा मेरो नाउँको सिन्दुर सजिँदैछ। मेरो हर्षको ठेगाना छैन। लाग्छ संसार जिते जस्तो। यो सिन्दुर मात्र सौन्दर्यको सिँगार नभई प्रेम बन्धन र विश्वासको अटुट धागो बन्दैछ। विदाई त्यो क्षण हो जहाँ आँखा हाँस्दैनन्, मन रोइरहेको हुन्छ। आमाको नजर थप केही भन्न नसके पनि आँखाले स्पष्ट देखाउँदै थियो, वर्षौंका सम्झनाहरूको बोझ त उसैसँग पठाउँदैछिन्। बिदाई कुनै अन्त्य होइन, यो त नयाँ जीवनको सुरुवात हो। घर भित्र्याई नयाँ बेहुलीले पहिलो पटक नयाँ घरको आँगन टेक्दा घरले नयाँ ऊर्जा पाउँछ। लाज, सङ्कोच, मुस्कान र नवप्रेमको त्यो सुरुवात त्यही दिन थियो, जहाँ एउटी छोरी अब एक घरकी बुहारी, एक श्रीमती, एक साथी बन्थिन्। र हामी साक्षी थियौँ त्यो प्रेमको, त्यो सुरुवातको, त्यो जीवन्त कथाको। उन्नति डिजिटल्स, तपाईँहरूको यादको साक्षी।